महिला एकदिवसीय विश्वकप क्रिकेट उपाधि भारतले जितेको छ। नवी मुम्बईमा दक्षिण अफ्रिकालाई 52 रनले पराजित गर्दै भारतले पहिलो पटक महिला एकदिवसीय विश्वकप क्रिकेट उपाधि जितेको हो। 299 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिका 45.3 ओभरमा सबै विकेट गुमाएर 246 रनमा समेटेपछि भारत विश्व च्याम्पियन भएको हो। भारतकी दीप्ति शर्माले शानदार बलिङ गर्दै 5 विकेट लिइन्, जसले खेल भारतको पक्षमा निर्णायक बनायो। दक्षिण अफ्रिकाकी कप्तान लौरा वोल्वार्ट्सले 101 रन बनाइन्, तर उनी दीप्तिको बलमा आउट भइन्। त्यसपछि दीप्तिले खोलोए ट्रायन र नाडिन डी क्लर्कलाई पनि आउट गर्दै दक्षिण अफ्रिकाको अन्तिम सम्भावना समाप्त गरिन्। खेलको सुरुवातमा वोल्वार्ट्स र ताजमिन र ब्रिटसले राम्रो साझेदारी गरे पनि अमनजोत कौरको सिधा थ्रोमा 35 बलमा 23 रन बनाएकी ब्रिटस रनआउट भइन्। एनेके बोस 0 रनमै आउट भइन् भने पूर्व कप्तान सुन लुस 25 रनमा सफाली वर्माको बलमा आउट भइन्। सफालीले त्यसपछि मारिजान क्यापलाई पनि 5 बलमा 4 रनमै आउट गरिन्। टस हारेर पहिले ब्याटिङ गरेको भारतले 50 ओभरमा 7 विकेटको नोक्सानीमा 298 रन बनायो। भारतका सफाली वर्माले 87 र दीप्ति शर्मा 58 रन बनाए। भारतलाई सफाली र स्मृति मन्धानाले राम्रो सुरुवात दिलाए। मन्धाना 18 ओभरमा ट्रायनको बलमा 45 रनमा आउट भइन्। सफालीले त्यसै ओभरमा अर्धशतक पुरा गरेकी हुन्। सेमिफाइनलकी नायक जेमिमा रोड्रिग्स 24, कप्तान हरमनप्रीत कौर 20 र अमनजोत कौर 12 रनमा आउट भइन्। रिचा घोषले 24 बलमा 34 रन बनाए। भारत र दक्षिण अफ्रिकाले यसअघि 34 एक दिवसीय क्रिकेट खेलिसकेका छन्। त्यसमध्ये भारतले 20 र दक्षिण अफ्रिकाले 13 खेल जितेको छ र एक खेल बराबरीमा टुङ्गिएको छ। सेमिफाइनलमा भारतले अस्ट्रेलियालाई र दक्षिण अफ्रिकाले इङ्ल्यान्डलाई हराएर फाइनलमा पुगेका हुन्।